Welcome back to my channel Rumila Vlog। सदा चाहिँ हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। र मसँग चाहिँ यहाँ ह्युज अमाउन्टमा चाहिँ एकदमै क्रिसमस क्याक्टसहरू आइसकेको छ र क्रिसमस क्याक्टसहरूलाई चाहिँ अब म यहाँनिर भोलि मेरो हाट बजारमा बिक्रीको लागि लिएर जान लागेको छु। हजुरहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्नुहोला, बित्ता बजारको हाट बजारमा भेट्नुहोला।
हजुरहरूले हेर्न सक्नुहुनेछ र यो व्हाइट पेपरमा ऱ्याप भएर आएको चाहिँ क्रिसमस क्याक्टस हो र यो क्रिसमस क्याक्टसलाई चाहिँ जाइको पनि भनिन्छ र यो जाइको प्लान्ट चाहिँ एक प्रकारको पर्मानेन्ट फ्लावरिङ प्लान्ट हो र यो प्लान्टलाई हजुरहरूले सबैभन्दा बेटर चाहिँ ह्याङ्गिङ प्लान्टको रूपमा हजुरहरूले राख्न सक्नुहुनेछ। यसलाई चाहिँ हजुरहरूले ह्याङ्गिङ पटमा राख्नुभयो भने यो लत्रेर फुल्छ। एकदमै राम्रो कलरहरूमा आएको छ। हजुरहरूले हेर्नुहोस् त, व्हाइटमा आएको छ, रेडमा आएको छ र त्यसै गरेर पिङ्क कलरमा आएको छ। त्यसमा पनि व्हाइट र व्हाइट चाहिँ एकदम मिल्की व्हाइट छ भने रेड र पिङ्कमा चाहिँ सेडेड भएर आएको छ। र हजुरहरूले चाहिँ यो प्लान्टलाई आफ्नो घर समक्ष लगेर चाहिँ एकदमै घरलाई अट्र्याक्टिभ बनाउन सक्नुहुनेछ। यो चाहिँ पर्मानेन्ट प्लान्ट भएको हुनाले गर्दाखेरि हजुरहरूले यसलाई चाहिँ पटक पटक खरिद गर्न पर्ने कुनै पनि अवस्था रहँदैन। हजुरहरूले चाहिँ यसको टेक केयर गर्नु राम्ररी जान्नुभयो भने चाहिँ यसले हजुरलाई राम्रो रिजल्ट दिन्छ र नेक्स्ट इयर पनि हजुरले किनिराख्नु पर्दैन। र यो चाहिँ एक प्रकारको सकुलेन्ट प्रजातिमा पर्ने भएकोले गर्दाखेरि यसले अलरेडी आफ्नो लागि चाहिँ पानीहरू एब्जर्ब गरेर राखेको हुन्छ र हजुरहरूले चाहिँ यसलाई चाहिँ पानी धेरै मात्रामा चाहिँ हाल्नु हुँदैन र यसलाई हजुरहरूले डाइरेक्ट बालुवा, त्यसै गरेर मल चाहिँ हजुरहरूले बर्मी कम्पोस्ट मल अथवा गाईको मल युज गर्न सक्नुहुनेछ गार्डन सोइलको साथमा। र यसलाई चाहिँ हजुरहरूले विशेष गरेर एकदमै सोइल मिक्सचर चाहिँ राम्रो चाहनुहुन्छ भने यसलाई हजुरले लिफ कम्पोस्ट, बर्मी कम्पोस्ट मल, कोकोपिट, माटो, त्यसै गरेर बालुवाको सम्मिश्रण एकदमै राम्रोसँगले मिक्सअप गरेर हजुरहरूले चाहिँ यसको सोइल मिक्सचर तयार पार्न सक्नुहुनेछ। र मेरो चाहिँ धेरै मात्रामा आएको छ, हेर्नुहोस् है हजुरहरूले। यसलाई चाहिँ मैले सम्पूर्ण कभरहरू खोलिराखेको छु र यो कभर खोलिसके पश्चात चाहिँ मैले केही प्लान्टहरू चाहिँ आफूसँग राख्नेछु भने केही प्लान्टहरू चाहिँ बिक्रीको लागि हाट बजारमा लानेछु। र यो प्लान्टको फुल चाहिँ कति टिक्छ भन्नुहुन्छ भने यो प्लान्टमा चाहिँ अब कोपिलाहरू पनि लागिरहेको हुन्छ र फुली पनि राखेको हुन्छ। फुल्ने क्रम र कोपिला लाग्ने क्रम जारी भइन्जेलसम्म चाहिँ यो फुली नै रहन्छ हैन। आज फुल्यो भोलि नै ओइलाएर चाहिँ अवश्य पनि मर्दैन। तर एटलिस्ट हजुरहरूको चाहिँ यो फुलिसके पश्चात पनि यो क्रिसमस क्याक्टसको चाहिँ हजुरहरूले हेर्नुहोस् त, नजिकबाट निहालेर हेर्दाखेरि चाहिँ यसमा चाहिँ बुट्टा बुट्टा कटिङ गरे जस्तो हुन्छ नि त। तसर्थ हजुरले चाहिँ यसलाई चाहिँ एउटा सिनरी प्लान्टको रूपमा पनि लिन सक्नुहुनेछ, किनभने यसको काटिएको डिजाइनले गर्दाखेरि चाहिँ नफुलेको टाइममा पनि यो एकदमै राम्रो देखिन्छ, ग्रिन देखिन्छ है। तसर्थ हजुरहरूले चाहिँ अनिवार्य रूपमा यो आफ्नो बगैँचासम्म लैजानुहोला। अनि हजुरहरूलाई यो प्लान्ट कस्तो लाग्यो, साथै मेरो भिडियो पनि हजुरहरूलाई मन परेमा मेरो युट्युब च्यानल रुमिला भ्लग्सलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। Thank you for watching everyone, love you all.